दुर्गा मोडल एकेडेमी सियारी 2 चङ्ठा रूपन्देहीले अन्तर्विद्यालय स्तरीय नेपाली लोकनृत्य प्रतियोगिता 2082 सम्पन्न गरेको छ। विद्यालय व्यवस्थापन समिति अध्यक्ष रामकृष्ण बरैको अध्यक्षता तथा सियारी गाउँपालिकाकी उपप्रमुख तारा थारूको प्रमुख आतिथ्यतामा सोमबार एक कार्यक्रमका बीच प्रतियोगिता सम्पन्न भएको हो। प्रतियोगिताको उद्घाटन गर्नुहुँदै प्रमुख अतिथि थारूले प्रविधिको तीव्र विकाससँगै नयाँ पुस्ता आधुनिक जीवनशैलीतर्फ आकर्षित हुँदै गएको बताउनु भएको छ। उहाँले मौलिक संस्कृति, परम्परा र पहिचान जोगाइराख्नु आजको ठूलो चुनौती भएको उल्लेख गर्नुभयो। यस्ता लोकनृत्य प्रतियोगिताले विद्यार्थीहरूलाई आफ्नै संस्कृति चिन्न, बुझ्न र त्यसप्रति गर्व गर्न प्रेरित गर्छ उहाँले भन्नुभयो। उपप्रमुख थारूले सियारी गाउँपालिकाले शिक्षा क्षेत्रको विकाससँगै कला, संस्कृति र सृजनात्मक गतिविधिलाई पनि उत्तिकै प्राथमिकतामा राख्दै आएको उल्लेख गर्दै आगामी दिनमा यस्ता कार्यक्रमलाई निरन्तर सहयोग गर्ने प्रतिबद्धता समेत गर्नुभएको छ। यस्तै गरी विद्यालय व्यवस्थापन समिति अध्यक्ष रामकृष्ण बरैले विद्यालय केवल पाठ्य पुस्तकमा सीमित ज्ञान दिने संस्था नभई विद्यार्थीको समग्र व्यक्तित्व विकास गर्ने केन्द्र हुनुपर्ने बताउनु भएको छ। उहाँले शैक्षिक गुणस्तर अभिवृद्धिसँगै अतिरिक्त क्रियाकलाप मार्फत विद्यार्थीलाई सृजनशील र आत्मविश्वासी बनाउन दुर्गा मोडल एकाडेमीले निरन्तर प्रयास गर्दै आएको जोड दिनुभयो। उहाँले विद्यार्थीभित्र लुकेको प्रतिभालाई पहिचान गरी सही अवसर प्रदान गर्न सकिए उनीहरू भविष्यमा राष्ट्रकै गहना बन्न सक्ने बताउनु भएको छ।
सासाना विद्यार्थी भाइ बहिनीहरू म अन्तर्निहित प्रतिभालाई उजागर गरी लोकनृत्य गीतको उन्नति गर्न यस प्रतियोगितात्मक कार्यक्रमको आयोजना गरिएको हो।
यस्तै गरी दुर्गा मोडल एकाडेमीका प्रधानाध्यापक सुरेश कुमार बरैले विद्यार्थीहरूको प्रतिभा विकाससँगै नेपाली मौलिक कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले यस वर्ष अन्तर्विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता आयोजना गरिएको बताउनु भएको छ। उहाँले आगामी दिनमा साहित्य, सङ्गीत, नाटक लगायतका विविध सांस्कृतिक गतिविधिलाई पनि निरन्तरता दिने बताउँदै यस्ता कार्यक्रमले विद्यार्थीमा आत्मविश्वास, अनुशासन, नेतृत्व क्षमता र सहकार्यको भावना विकास हुने बताउनु भएको छ।
आजका विद्यार्थीहरूले प्रस्तुत गर्ने नृत्यमा हाम्रो पहिचान साँच्चै श्वास फेर्छ भन्ने विश्वास लिएको छु। प्रिय विद्यार्थीहरू, तपाईँहरू मञ्चमा उभिने क्षण म केवल नृत्य होइन, म भविष्यको उज्यालो देख्छु। याद राख्नुहोस्, मञ्च केवल प्रस्तुतिका स्थान होइन, आत्मविश्वास जन्माउने ठाउँ हो। हार जित भन्दा ठुलो कुरा तपाईँहरूको साहस हो। सार्वजनिक रूपमा उभिएर आफ्नो प्रतिभा देखाउन सक्ने हिम्मत, यही हिम्मतले तपाईँहरूलाई जीवनका कठिन मोडहरू पार गराउँछ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, समाजले संस्कृति जन्माउँछ र संस्कृति समाजलाई आकार दिन्छ। एक पुस्ताले नाच्दै गीत गाएर बाँचेको संस्कृति अर्को पुस्तामा हस्तान्तरण नभएमा देश विकासले मात्रै उभिन्छ, तर पहिचान डगमगाउँछ।
यस्तै गरी महिनहिया माध्यमिक विद्यालयका प्राचार्य विष्णुप्रसाद गौतमले आजको नयाँ पुस्ता पश्चिमी संस्कृतितर्फ बढी आकर्षित भइरहेका बेला लोकनृत्य र मौलिक संस्कृतिमा आधारित कार्यक्रमले सांस्कृतिक सन्तुलन कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। उहाँले विद्यालय स्तरबाटै यस्ता कार्यक्रमलाई प्राथमिकता दिन सके दीर्घकालीन रूपमा नेपाली संस्कृति सुरक्षित रहने विश्वास व्यक्त गर्नुभएको छ।
जुन लोकनृत्य प्रतियोगिता हामीले हेर्ने अवसर प्राप्त गरिरहेका छौँ, साँच्चै भन्ने हो भने नेपाल चार जात 36 वर्णको फुलबारी, जसलाई हाम्रा पुर्खाहरूले यति सुन्दर बनाउन सफल भए, जसमा हामी प्रत्येक 10 किलोमिटर पार गर्दै गर्दाखेरि हामीले भिन्न संस्कृति, भिन्न परिवेश देख्न पाउने गर्छौँ र यहाँ विभिन्न किसिमका वनस्पतिदेखि लगायत फरक फरक मौसमको यो सानो सुन्दर ठाउँभित्र हामीले प्राप्त गर्ने गर्छौँ। त्यसैले पनि हामी पश्चिमेली दर्शनभन्दा हामी पूर्वीय दर्शन मान्नेहरू, पूर्वीय दर्शनका मानिसहरू अत्यन्तै बढी सफल छौँ। यस मानेमा सफल छौँ। हामीले यहाँ वैज्ञानिक आविष्कारका कुरा गरिरहेका छैनौँ, हाम्रो जीवनयापनका कुरा गरिरहेका छौँ। हामी आफ्ना जीवनयापन हाम्रो आफ्नो ढङ्गबाट, आफ्नै मौलिकताबाट, हामी आफ्नै सिर्जनाबाट हामीले चलाउने गरेका छौँ।
यस्तै गरी सिआरई प्याब्सन अध्यक्ष कमल प्रसाद पौडेलले निजी तथा सामुदायिक विद्यालयबीच स्वस्थ प्रतिस्पर्धा आवश्यक रहेको उल्लेख गर्दै प्रतिस्पर्धाले नै शिक्षाको गुणस्तर उकास्ने बताउनु भएको छ। उहाँले लोकनृत्य जस्ता कार्यक्रमले विद्यार्थीलाई सृजनशील बनाउनुका साथै सामाजिक तथा सांस्कृतिक चेतना अभिवृद्धि गर्ने बताउनु भएको छ।
यस्ता कार्यक्रमहरूमा यहाँ सँगै छ, सधैँ सँगै छ। हामीले अस्ति भर्खर पनि यो अन्तरपालिका, पालिकाभित्रका विद्यालयहरूका निजी शिक्षालयहरूको बिचमा यस्तै गरेर नृत्य प्रतियोगिता सम्पन्न गरेका थियौँ। त्यो सन्त ज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा सम्पन्न भएको थियो र त्यसबाट सिआरई प्याब्सनलाई प्रतिनिधित्व गरेर, सिआरईलाई प्रतिनिधित्व गरेर यसै यहीँको एउटा सदस्य विद्यालय लुम्बिनी ज्ञान ज्योति अब जिल्लामा प्रतिस्पर्धा गर्न गइरहेको छ। मलाई लाग्छ यी सिकाइहरू विद्यार्थीहरूको लागि, अभिभावकहरूको लागि, यी हाम्रा भोलिका कर्णधारहरूको लागि पक्कै पनि कुनै न कुनै रूपमा यसले यो फलदायी हुनेछ।
कार्यक्रममा दुर्गा मोडल एकाडेमीका सहप्रधानाध्यापक विजय कुमार बरैले स्वागत मन्तव्य राख्दै विद्यालयले विद्यार्थीको शैक्षिक सफलता मात्र होइन, जीवन उपयोगी सीप, संस्कार र आत्मविश्वास विकासमा पनि उत्तिकै ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले लोकनृत्य जस्ता कार्यक्रमले विद्यार्थीमा अनुशासन, टोली भावना, नेतृत्व क्षमता र आत्मविश्वासको विकास गराउनुका साथै यस्ता प्रतियोगिताले विद्यार्थीलाई स्टेजमा प्रस्तुत हुने अवसर दिँदै उनीहरूको लुकेको क्षमता उजागर गर्न मद्दत गर्ने जोड दिनुभएको छ। प्रतियोगितामा सहभागी विद्यालयहरूले नेपाली लोक संस्कृति झल्किने विविध नृत्य प्रस्तुत गर्दै दर्शकको मन जितेका थिए। कडा र रोमाञ्चक प्रतिस्पर्धाका बीच दुर्गा शैक्षिक गृह प्रथम, लुम्बिनी ज्ञान ज्योति माध्यमिक विद्यालय द्वितीय तथा शुभ संस्कार इङ्ग्लिस बोर्डिङ स्कुल तृतीय स्थान हासिल गर्न सफल भएका छन्। प्रतियोगितामा प्रथम हुने विद्यालयलाई आकर्षक ट्रफीसहित नगद रु 5000, द्वितीय हुनेलाई ट्रफीसहित नगद रु 4000 तथा तृतीय हुने विद्यालयलाई ट्रफीसहित नगद रु 3000 प्रदान गरी सम्मान गरिएको थियो। साथै प्रतियोगितामा सहभागी सबै विद्यालयलाई प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रमले विद्यार्थीहरूमा कला संस्कृतिप्रति रुचि बढाउनुका साथै सृजनशीलता, आत्मविश्वास, अनुशासन र स्वस्थ प्रतिस्पर्धात्मक भावना विकास गर्न महत्त्वपूर्ण भूमिका खेलेको सहभागी अभिभावक तथा शिक्षकहरूले प्रतिक्रिया दिएका छन्। नेपाली मौलिक कला संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यसहित विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्नका लागि आयोजना गरिएको प्रतियोगितामा रूपन्देही जिल्लाका 12वटा विद्यालयको उत्साहजनक सहभागिता रहेको थियो भने कार्यक्रम सञ्चालन विद्यालयका शिक्षक प्रदीप कुमार सक्सेनाले गर्नुभएको थियो।